भगवान श्रीकृष्णले पौण्ड्रकको कसरी उद्धार गर्नुभयो, आज हामी यो कथा श्रवण गर्न गइरहेका छौँ। यहाँ चाहिँ सुखदेवजी महाराज परीक्षितलाई भन्नुहुन्छ, जब भगवान बलराम नन्द बाबाको वज्रमा जानुभएको थियो तब पछाडिबाट चाहिँ करुष देशका अज्ञानी राजा चाहिँ पौण्ड्रकले भगवान श्रीकृष्ण कहाँ एउटा दूत पठाएर यो भन्न लगायो कि भगवान वासुदेव म हुँ। मूर्खहरू उसलाई उचाल्ने गर्दथे कि तपाईँ नै भगवान वासुदेव हो र जगत रक्षाका लागि पृथ्वीमा अवतरित हुनुभएको छ। यसको फल यो भयो कि त्यो मूर्ख आफैलाई भगवान भन्न थाल्यो। र यसरी जसरी बालक आपसमा खेल्दाको समय कुनै बालकलाई नै राजा मान्दछन् र त्यो राजाको झैँ उनीहरूको साथ व्यवहार गर्न लाग्दछ, त्यसरी नै मन्दबुद्धि भएको अज्ञानी पौण्ड्रकले चाहिँ तिनीहरूको कुरामा लागेर चाहिँ भगवान श्रीकृष्णको लीला पनि गर्न थाल्यो र द्वारिकामा उहाँ समक्ष दूत पनि पठायो। पौण्ड्रकका दूत द्वारिकामा आयो र राजसभामा बस्नुभएका कमलनयन भगवान श्रीकृष्णलाई उसले आफ्नो राजाको यो सन्देश सुनाउँछ। एकमात्र म नै वासुदेव हुँ, अरू कोही छैन। प्राणीहरूमाथि कृपा गर्नका निम्ति मैले नै अवतार ग्रहण गरेको छु। तिमीले छलछामपूर्वक आफ्नो नाम वासुदेव राखेका छौ, अब त्यसलाई छाडिदेऊ। यदुवंशी, तिमीले मूर्खतावश मेरो चिन्ह धारण गरिरहेका छौ, तिनलाई छाडेर मेरो शरणमा आऊ। यदि मेरो कुरा तिमीलाई स्वीकार छैन भने मसित युद्ध गर भन्ने सन्देश चाहिँ पठाउँछ पौण्ड्रकले। सुखदेवजी महाराज भन्नुहुन्छ, परीक्षित, मन्द बुद्धि भएको पौण्ड्रकले यो आत्मप्रशंसा सुनेर उग्रसेन आदि सभासद जोर जोरले हाँस्न लागे। उनीहरूको हाँसो समाप्त भएपछि भगवान श्रीकृष्णले दूतसित भन्नुभयो, तिमी गएर आफ्नो राजालाई भनिदेऊ कि ए मूर्ख, म आफ्नो चक्र आदि चिन्ह त्यसै छोड्दिन, यिनलाई म तँमाथि छाड्नेछु र केवल तँमाथि मात्र होइन, तेरा सबै साथीहरूमाथि पनि, जसको उक्सावटले त यस प्रकारको बहकिरहेका छस्, त्यस समय मूर्ख त आफ्नो मुख लुकाएर जब चिल गिद्ध हुचिल आदि मांसभोजी पन्छीहरूले घेरिएर पछारिनेछस् र त मेरो शरणदाता होइन, ती कुकुरहरूको शरणमा हुनेछस् जो तेरो मांस लुची लुचिकन खानेछन्। परीक्षित, भगवानको यो तिरस्कार पूर्ण संवाद लिएर पौण्ड्रकको दूत आफ्नो स्वामीकामा जान्छ। उसले भनी सुनाउँछ। यता भगवान श्रीकृष्ण पनि रथमा सवार भएर काशीमाथि धावा बोल्नुहुन्छ, किनभने त्यो करुषको राजा ती दिनहरूमा त्यही आफ्ना मित्र काशीराज कहाँ बस्ने गर्दथ्यो। भगवान श्रीकृष्णको आक्रमणको समाचार पाएर महारथी पौण्ड्रक पनि दुई अक्षौहिणी सेनाका साथ चाहिँ तत्काल नगरबाट बाहिर निस्किन्छ। काशीका राजा पौण्ड्रकका मित्र थिए, अतः उनी पनि उसको सहायताका निम्ति सेना लिएर उसको पछि पछि आउँछन्। परीक्षित, त्यस बखत भगवान श्रीकृष्णले पौण्ड्रकलाई देख्नुभयो। पौण्ड्रकले पनि शङ्खचक्र, तरवार, गदा, साङ्ग धनुष र श्रीवत्स चिन्ह आदि धारण गरिराखेको रहेछ। उसको वक्षस्थलमा बनावटी कस्तुभ मणि र वनमाला पनि झुन्डिएको रहेछ। उसले रेशमी पहेँलो वस्त्र पहिरिएको थियो र रथका ध्वजामा पनि गरुडको चिन्ह पनि लगाइराखेको रहेछ। उसको शिरमा अमूल्य मुकुट थियो र कानहरूमा मकराकृत कुण्डल जगमगाइरहेको थियो। उसको यो साराका सारा वेश बनावटी थियो। उसको यो संसारका मानौ कुनै अभिनेता रङ्गमञ्चमा अभिनय गर्न चाहिँ आइरहेको जस्तो देखिन्थ्यो। अनि शत्रुहरूले भगवान श्रीकृष्णमाथि त्रिशूल, गदा, शक्ति, यसरी तरबार, बाण आदि शस्त्र अस्त्रहरू प्रहार गरे। प्रलयको समयमा जुन प्रकारले आगोले सबै प्रकारका प्राणीहरूलाई जलाइदिन्छ, त्यसरी नै भगवान श्रीकृष्णले पनि गदा, तरबार, चक्र र बाण आदि पौण्ड्रक तथा काशीका राजाका हात्ती, रथ, घोडा र पैदल यात्रु पैदलका सेनाहरूलाई तहस नहस पारिदिनु भयो। त्यो रणभूमि भगवानको चक्रले खण्डहर भएका रथ, घोडा, हात्ती, मनुष्य, गदा र ऊँटहरूले भरियो। त्यस समयमा यस्तो ज्ञात भइरहेको थियो मानौ त्यो भूतनाथ शङ्कर भयङ्कर क्रीडास्थली हो। त्यसलाई हेरी हेरी सुरवीरहरूको उत्साह अझै बढिरहेको थियो। अनि भगवान श्रीकृष्णले पौण्ड्रकसित भन्नुभयो, ए पौण्ड्रक, तैँले दूतहरूद्वारा भनेको थिइस् कि मेरो चिन्ह शस्त्र अस्त्रहरू छोडिदे, त्यसैले अब तिनलाई तँमाथि छोडिरहेको छु भनेर चाहिँ भगवानले भन्नुहुन्छ। तैँले मिथ्यापूर्वक मेरो नाम धारण गरेको छस्, अत मूर्ख, अब म तँलाई ती नामहरूबाट छुटाइदिन्छु।
रह्यो तेरो शरणमा आउने कुरा, त्यसैले यदि म तँसित युद्ध गर्न सकिनँ भने तेरो शरण ग्रहण गर्नेछु। भगवान श्रीकृष्णका यस प्रकार पौण्ड्रकको तिरस्कार गरी आफ्ना तीखा बाणहरूले उसका रथलाई चाहिँ तोडफोड गरिदिनु भयो। चक्रले उसको शिर त्यसरी नै छुटाइदिनु भयो जसरी इन्द्रले आफ्नो वज्रले पहाडका शिखरहरूलाई उडाइदिएका थिए। यसै प्रकार भगवानले आफ्ना बाणहरूद्वारा काशी नरेशको शिर पनि शरीरबाट माथि उडाएर काशीपुरीमै खसालिदिनु भयो, जसरी वायुले कमलको पुष्पलाई खसालिदिन्छ। यस प्रकार आफूसँग द्वेष राख्ने पौण्ड्रक र उसका सखा काशी नरेशलाई मारेर भगवान श्रीकृष्णले श्रीकृष्ण चाहिँ आफ्नो राजधानीमा फर्किनुभयो। त्यस समयमा सिद्धगण भगवानका अमृतमय कथाका ज्ञानहरू थिए। परीक्षित, पौण्ड्रक भगवानको रूपको चाहे त्यो कुनै भावले होस् सदा चिन्तन गरिदिन्थ्यो। त्यसैले उसका सारा बन्धन काटियो। त्यो भगवानको बनावटी भेष धारण गरिदिन्थ्यो। त्यसैबाट बारम्बार उसको स्मरण हुनका कारण त्यो चाहिँ भगवानको चाहिँ शरणमा पुग्यो भनेर चाहिँ यो कथा आज मैले हजुरहरू समक्ष राखेँ। कथा कस्तो लाग्यो सुनेर अवश्य साथ दिनुहोला। हाम्रो सनातन युट्युब च्यानललाई यसरी नै माया गरिराख्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। ओम नमो नारायण, जय श्री कृष्ण।